सो गाइज, अहिले तपाईँहरूले इन्स्टाग्राम, फेसबुक, युट्युब, फेसबुक सबैमा यस्तो खालको इमेज देखिरहनु भएको छ होला, जहाँ कार्टुनाइज इमेजहरू, आफ्नो कार्टुनाइज इमेजहरू, अरू सेलिब्रिटीको इमेजहरू जस्तै विराट कोहली, क्रिस्टियानो रोनाल्डो अनि आफ्नो मुभी क्यारेक्टरहरूको तपाईँले यस्तो कार्टुनाइज इमेजहरू अहिले देखिरहनु भएको छ होला। एकदमै फेमस भइरहेको छ युट्युब, फेसबुक, इन्स्टाग्रामहरूमा है। र यो बनाउनु कुनै पनि ठुलो कुरा छैन र यो एकदम इजी छ। आज तपाईँहरूलाई म यसको बारेमा अलिकति जानकारी दिन गइरहेको छु, सिकाउन गइरहेको छु यो इमेज कसरी बनिन्छ। हजुर साथीहरू, यसलाई भनिन्छ गिब्ली इमेज र यो इमेजहरू अहिले निकै चर्चामा छ, निकै भाइरल भइरहेको छ अहिले यो। तपाईँ इन्स्टाग्राममा जानुहोस्, फेसबुक खोल्नुहोस्, युट्युब खोल्नुहोस्, यो इमेजहरू नभई आज कुनै पनि सोसल मिडिया कम्प्लिट छैन, सबै अधुरो छ। र आज तपाईँहरूलाई एकदमै इजी तरिका भन्न गइरहेको छु, यो सिकाउन गइरहेको छु कि यस्तो खालको गिब्ली इमेज कसरी बनाउन सक्नुहुन्छ तपाईँहरूले। आफ्नो कुनै पनि क्यारेक्टरको आफ्नो पनि तपाईँहरूले यस्तो इमेजहरू बनाउन सक्नुहुन्छ र एकदमै सजिलो छ। आज तपाईँहरूलाई म सिकाउन गइरहेको छु। र यसलाई बनाउनको लागि तपाईँहरूले खालि ChatGPT, the god of all, र च्याट जिपिटी तपाईँहरूले खोल्नुपर्ने हुनेछ। र तपाईँहरूलाई यो लाग्छ होला कि यसको लागि निकै नै पैसा खर्च गर्नुपर्ने हुनेछ र पैसा खर्च गर्नु पर्दैन, खालि तपाईँहरूले एउटा सेलफोनमा यो इमेजहरू क्रिएट गर्न सक्नुहुन्छ। हजुर, एउटा सेलफोनमा। र आज तपाईँहरूलाई यही म सिकाउन गइरहेको छु। Let's go. So guys, Google Chrome तपाईँहरूको फोनमा तपाईँले पाइहाल्नुहुनेछ। गुगल क्रोममा गएर तपाईँहरूले खालि त्यहाँ सर्च गर्नुहोस् च्याट जिपिटी भनेर। हजुर, च्याट जिपिटी भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ र जुन चाहिँ फर्स्टमा तपाईँले लिङ्क भेट्नुहुन्छ च्याट जिपिटीको, त्यसमा क्लिक गर्नुहोस्। र त्यो क्लिक गरिसकेपछि तपाईँले त्यहाँनिर एउटा ड्यासबोर्ड खोलिन्छ। त्यहाँ मुनि तपाईँले एउटा ब्ल्याङ्क देख्न सक्नुहुन्छ, तर त्यसको ठिक मुनि एउटा प्लसको आइकन छ। त्यो प्लसको आइकन तपाईँहरूले दबाउनु पर्ने हुनेछ। हजुर साथीहरू, म जे भन्छु त्यो गर्दै जानुहोस्, तपाईँलाई निकै नै सजिलो हुनेछ। र त्यो प्लस आइकनमा थिचेर आफ्नो मनपर्दो इमेज तपाईँहरूले त्यसमा क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। सो सेलेक्ट गरेर डन गर्नुहोस् र डन गरिसकेपछि त्यहाँ खालि तपाईँहरूले "Turn this image into Ghibli image" भनेर तपाईँले त्यहाँ टाइप गर्नुपर्ने हुनेछ। हजुर साथीहरू, "Turn this image into Ghibli image" भनेर तपाईँले त्यहाँ टाइप गर्नुपर्ने हुनेछ। नभए मैले त्यहाँ डिस्क्रिप्सनमा पनि देखेको छु, त्यो तपाईँहरूले टक्कै कपी पेस्ट गर्नुहोस्, भइहाल्छ। एन्ड एकछिन वेट गर्नुपर्ने हुनेछ। हजुर, एकछिन वेट गरेपछि तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो इमेज बनेर रेडी भइसकेको छ। हजुर साथीहरू, एकदमै इजी छ र तपाईँहरूले पनि यो ट्राई गर्न सक्नुहुन्छ। र यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस् होला। टिल then अर्को भिडियो आइहाल्छ, अर्को नयाँ ब्लग आइरहहाल्छ है। म सङ्गीत तपाईँहरूको समक्षबाट बिदा लिन्छु। Bye bye. Don't forget to subscribe.